दिउँ कि नदिउँ, दिउँ कि नदिउँ भनेर बस्यो। पुरै दोमन भएर बस्छ, दिउँ कि नदिउँ। अर्को झन् त्योभन्दा कडा हुन्छ दुखी तपाईँलाई, तँ त दे, म त दिन्न दिन्न भनेर बस्छ। त्यहाँभन्दा अझै कडा हार्मोनियम भने चेपेर राख भन्छ फेरि। अवस्था यस्तो छ, हामी झुटो चाहिँ बोल्नु छोडेको छ विश्वासीले, झुटो गाएर हैरान छ। गीत गाउँछ, सब थोक दिन्छु म। के गाउँछ अरे? सब थोक। गोजीमै पैसा छामेर चिन्नेहरू फेरि विश्वासी। 1000को नोट उता जा, 500को नोट उता जा, 100को नोट 10को र 20को आइज। त्यो चाहिँ आज निस्तारको थुमा हो, तँलाई आज बलिदान गर्नु परेको छ। र गीत चाहिँ के छ? सब थोक दिन्छु म। आम्मामा, गीत गाउँछ, सुन र चाँदी छैन, सुन र चाँदी छैन, छ एउटा टुटेको हृदय, कृतज्ञताले भरेर भनेर रुँदै गाउँछ। अनि त्यो रुनु चाहिँ फेरि त्यहाँ सुनको बुलाकीबाट पुस्छ सिगाना। गीत चाहिँ के छ भन्नुहोस् त? सुन र चाँदी छैन। ठक्कै गर। समस्या एकपल्ट के भएछ, यस्तो सेवा रहेछ क्या, राम्रो सुन्नुहोस्, एउटा सेवा रहेछ यस्तो कन्फरेन्समा लिडर्सहरूको सेवकाई क्या। अनि एउटा डमीको भेडा बनाएछ त्यो लिडर्सलाई सिकाउने। विश्वासी भनेको भेडा हो, उनीहरू यस्तो कोही बेला यस्तो खाडलमा जान्छ, यसरी बोक्छ भनेर बोक्नुपर्छ भन्दै बोकेर देखाउँदै थियो अरे कि पछाडि झुसले टोपी लगाएर एकजना पास्टर बसिरहेको रहेछ। आज भोलिको भेडालाई त्यसरी बोक्नु त होइन, म त छाला काटेर टोपी लाउँछु भनेर हैरान बनाएको छ विश्वासीले। भन्नुको छाला काटेर टोपी लाउने भइसक्यो। तर अब यहाँ भने दोहोरै कुरा हुन्छ, रोटी चाहिँ एकपल्ट पाक्दैन। पास्टर पनि कहाँबाट झक्लाएर खाउँला भन्दै हिँडिरहनु हुँदैन। पास्टर पनि सही जीवन जिउनु जरुरी छ। आमेन भन्नुहोस् त। प्रार्थना आँसुको साथमा, परमेश्वरको भयको साथमा सेवा गर्ने पास्टर चाहिँ हुनु पर्यो। विश्वासी चाहिँ फेरि कसरी हुन्छ? नुनको ढिका पनि नफर्ने, अनिलो पनि नबस्ने खालको हुनु हुँदैन। दिने कुरा एकदमै प्रिन्सिपल, यो पास्टरले पनि सिक्नुपर्छ, विश्वासीले पनि सिक्नुपर्छ। आमेन भन्नु त। हालेलुया।